नमस्कार सबैलाई गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट। दिल्ली जानुको खास कुरो चाहिँ के हो त भन्नु भन्दाखेरि हामीले 7 जनवरी 2025मा हाम्रो फाउन्डेसन डेको दिनमा चाहिँ यहाँ हामीले भनेको थियौँ एक महिनाको अल्टिमेटम, एक महिनाको मियाद दिन्छौँ भनेर। र मियाद दिएपछि त्यही अनुसारले चाहिँ हामीले 7 तारिककै दिन, 7 तारिक जहाँ पुग्नुभन्दा अलिकति अगाडि चाहिँ हामी दिल्लीमा पुगेर 7 तारिककै दिनमा हामीले यो जुन चाहिँ वचन दिएको थियो जनताको अगाडि, जनतालाई नै आश्वासन जुन चाहिँ दिएको थियो त्यो पुरा गर्नुको लागि हामीले 7 तारिकको दिनमा ब्रिटिस हाई कमिसनमा यो जुन चाहिँ हाम्रो मेमोरेन्डम पठाइवरिकन, रिसिभ गरिवरिकन लिएको छौँ। र दिल्लीमा जाँदाखेरि अब के हो भन्नु भन्दाखेरि दिल्लीमा जाँदाखेरि हामीले थुप्रै मान्छे, नेता, विशेष गरेर राष्ट्रिय जुन चाहिँ स्तरको अखण्डताको विषय लिएर, नेसनल सेक्युरिटीको कुरा लिएर त्यहाँको सेक्रेटरीहरू भेटेर हामीले कुराहरू गरेर आएको छौँ। र यो गर्नुको लागि हामीले यहाँ मिटिङ गऱ्यौँ। खासै गरेर चाहिँ हाम्रो प्रेसिडेन्टको आदेश र निर्देशमा हामी दिल्ली गएको थियौँ।
र जस्तो दिल्ली जानुभयो र दिल्लीमा गएर कस कसलाई भेट गर्नुभयो र तपाईँहरूले मेमोरेन्डम जुन चाहिँ चढाउनु भयो त्यहाँको आश्वासन चाहिँ कस्तो किसिमको पाउनु भएको छ?
अब हामीले गर्दाखेरि अब यहाँ British High Commissioner Her Excellency Mrs Linda Cameron, British High Commissioner के अरे ब्रिटिस हाई कमिसनर न्यू दिल्ली गरेर शान्तिपथ गरेर दिएको छौँ उहाँलाई एउटा, अर्को प्रेसिडेन्ट अफ इन्डिया, अर्को प्राइम मिनिस्टर अफ इन्डिया, अर्को होम मिनिस्टर, त्यो बाहेक नेसनल सेक्युरिटीको सेक्रेटरीहरू भेट्यौँ, त्यो बाहेक आरएसएसको मेम्बर्सहरू पनि भेटेको छौँ। र यो जुन चाहिँ कपीहरू छ, यो कपीहरू आज नै आउनेवाला थियो, आज छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट अफ इन्डिया, प्राइम मिनिस्टरहरूको कपी मलाई लाग्छ यो कुम्भ मेलाको कारणले गर्दा आज 1-2 दिन ढिलो हुने रहेछ, नत्र भने हामी त्यति नै बेला लिएर आउने थियौँ। र यो सब चढाएको छौँ र यसरी चाहिँ हामीले काम गरेको छौँ। काम गरेको अनुसार भोलिको दिनमा के हुन्छ त्यो चाहिँ हामी ग्यारेन्टी त कसरी दिन सक्छौँ, तर हामी हाम्रो मुद्दाको लागि जति पनि पहाडवासी, तराई र डुवर्सको मान्छेहरू छ उनीहरूको लागि हामी मनैभित्र एउटा धर्म सम्झेर, राजनीतिक धर्म सम्झेर हामीले यो लडाइँ लडिरहेको, काम गरिरहेको छौँ। अनि के के बात भयो त्यो भित्र गएर अब यस्तोसम्म भएको छ, कोही कोही बेला हामी डल्लै बसेको छौँ, कोही कोही बेला दुईजना खालि बसेको छौँ, कोही कोही बेला एक्लै पनि बसेको छौँ। र त्यो भित्रको गुण कुराहरू कसरी काम गर्नुपर्छ भन्ने कुराहरूमा हामीले मिलाएर काम गरेको छौँ। दिल्लीकै मान्छेहरू पनि त्यहाँ इन्भल्भ भएको छ, दिल्लीकै रिपोर्टर्सहरू पनि छ, युपिए एनडिए गभर्मेन्टको मान्छेहरू पनि आएर काम गरेको छ। त्यसको माने काम गर्दैछ। हामी आशावादी छौँ झट्टै नै कुनै न कुनै मन्त्रालय, विशेष गरेर गृह मन्त्रालयबाट हामीलाई बोलाउँछ भन्ने हामी आशा गरेको छौँ।
सिक्किमलाई चोट लाग्दा दार्जिलिङलाई दुख्छ, दार्जिलिङलाई चोट लाग्दा सिक्किमलाई दुख्छ। यो कुरो हामीले बुझ्नुपर्छ। म तपाईँहरूको अगाडि यो डकुमेन्ट राख्दैछु, किन भन्दा भारत स्वतन्त्र भएदेखि मात्रै आज हामी माग कसलाई गर्छौँ? भारत सरकारलाई माग्छौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज माग कसलाई गर्दैछ? भारत सरकारलाई माग गर्दैछ। हामी कुनै कुरो बिन्ती चढाउँछौँ सिक्किम सरकारले कसलाई? भारत सरकारलाई माग्नुपर्छ हामीले। त्यसकारण उहाँहरू ब्रिटिस हाई कमिसनरमा जानुहुन्छ, उहाँहरू अलग्गै देश माग्नुहुन्छ, उहाँहरूको स्वतन्त्र हामीलाई भन्नु केही छैन। हामीले हाम्रो जन्मभूमि सिक्किम देशलाई भारतलाई 1975मा दिएको हौँ। हामी यो गतिमा पुग्न चाहन्नौँ। हामी भारतको संविधानले धारा 371 F notwithstanding anything in the constitution भनेर धारा 371 एफ जन्म दिएर जुन चाहिँ सिक्किमको लागि दिएको छ त्यो कुरो भारत सरकारले भुल्नु हुँदैन, कसैले पनि भुल्नु हुँदैन। हाम्रो माग होइन यो कुरो, भारतको संसदले हामीलाई दिएको कुरो हो, हामीलाई भारतको अङ्ग बनाइँदाखेरि कुरा हो। त्यसकारण स्वतन्त्र भारतले नै आज शासन गरेको छ, माग गर्नुपर्छ भारत सरकारलाई भने हामी ब्रिटिसको हाई कमिसनरमा जाने हामीलाई इच्छा पनि छैन, हाम्रो विश्वास पनि छैन। त्यो कुरोलाई हामी सरासर त्यो पक्षमा छँदै छैनौँ, कुनै सिक्किमे त्यो पक्षमा हामी छैन। यो खुलस्त कुरा बुझ्नुहोस्। र हामी अर्को देश बनाउने पक्षमा पनि हामी छैनौँ, हामी भारतभित्र छौँ, हामी खुसी छौँ। धारा 371 एफले जुन चाहिँ शासन गरेको छ, धारा 371 एफ र भारतको संविधानले जो सिक्किम 22औं राज्यको लागि प्रदान गरिएको जुन चाहिँ हामीलाई अधिकारहरू छ, स्पेसल स्ट्याटस छ, त्यसमा हामी खुसी छौँ, सुखी छौँ र हामीलाई त्यो नौलो कुरो हामीलाई चाहिएको छैन।
र यो जुन दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर चाहिँ ब्रिटिश हाई कमिसनले भारत सरकार या सिक्किम सरकार यो माथि हस्तक्षेप गर्छ गर्दैन, के लाग्छ?
अब यो कुरा चाहिँ खासमा चाहिँ हामी भारत सरकारको नुन खाएको छौँ। नुन खाएको कारणले गर्दाखेरि हामी आफैले आफै नै खाँटी के सम्झन्छौँ भनेर भन्दाखेरि खाँटी इन्डियन भारतीय भनेर सम्झन्छौँ र खाँटी भारतीय भएको कारणले गर्दाखेरि हामी भारतको सुरक्षा, भारतको हित, भारतको अखण्डता चाहिँ हामी सिरोपर राखेर काम गर्छौँ। त्यसमा अर्को प्रश्न जोडिएको छ, के ब्रिटिश हाई कमिसनले यो सबै गर्छ? ब्रिटिश हाई कमिसन चाहिँ यस्तो एम्बासी जस्तो हो, राजदूत जस्तो हो र उनीहरूकोमा चाहिँ हामीले किन दिएको छ भनेर भन्दाखेरि जति बेला दार्जिलिङ चाहिँ आफ्टर इन्डिपेन्डेन्स अथवा भारत स्वतन्त्र भएपछि दार्जिलिङलाई जुन हिसाबले राखिएको छ, सही रूपमा गाभिएको छैन अनि सही रूपमा हामीले पाउनुपर्ने लेजिस्लेटिभ राइट्सहरू, डेमोक्रेटिक राइट्सहरू त्यो पाएको छैनौँ। त्यस कारणले गर्दा कुनै समयमा हामी ब्रिटिस इन्डियाको अन्डरमा भएको कारणले गर्दा ब्रिटिस हाई कमिसनलाई हामीले यो बुझाएको हौँ, यो हाम्रो मेमोरेन्डम बुझाएको। अनि त्यो मेमोरेन्डममा हाम्रो प्रेसिडेन्टले भन्नुभएको थियो, त्यसमा के सेपरेट कन्ट्रीको कुरा गर्दाखेरि, सोभरेन कन्ट्रीको, सोभरेन स्टेटको कुरा गर्दाखेरि हामीले यहाँनिर लेखेको छौँ, is it advisable to form South Sikkim as sovereign state? के भिन्नै राष्ट्र बनाउन सकिन्छ भनेर उहाँहरूको त हामीले सल्लाह मसौरा, उहाँहरूको मार्गदर्शन पो हामीले चाहेको, न कि हामीले इन्डिया, गभर्मेन्ट अफ इन्डियालाई बाइपास गरेर जान्छ भनेको। हामीलाई त झुन्डाएर राख्यो नि त। झुन्डाएर राख्दाखेरि त्यसलाई पोलिटिकल लिम्बो भनिन्छ। यता स्वर्ग नर्कको बिचमा झुन्डाएर राख्दाखेरि चाहिँ हामीले हाम्रो बाउलाई के भनेको भनौँ भन्दा भारत सरकार त हाम्रो बाउ हो, बाउलाई चाहिँ भन्दैछौँ हामीले, हामीलाई पनि देऊ न, हामीले पाउनुपर्ने अधिकार। त्यही कारणले त्यो अधिकार माग्नु नै हामी दिल्लीमा गएर, दिल्ली जस्तो जग्गामा गएर थुप्रै प्रेस रिपोर्टर्सको अगाडि हामीले जानी नजानी मातृभूमिको माया र ममता देखेर राखेर चाहिँ हामीले त्यो चिजहरू राख्नु सक्यौँ, जसमा रिपोर्टर्सहरू, त्यहाँका रिपोर्टर्सहरू पनि खुसी भए। यसै कारणले गर्दा हामी दिल्ली गएर प्रेस मिट गर्दाखेरि ब्रिटिस हाई कमिसन मात्र नभएर जति पनि मन्त्रालय छ उहाँहरूमा नै पत्रचार गरेको छौँ।
दाजु, तपाईँहरूले यो सिक्किम मर्जरको कुरा, सिक्किम एकीकरणको कुरा यो उठिरहेको छ र अब यो सिक्किम एकीकरणलाई लिएर केही दिन अघि मात्र तपाईँहरूले जुन अल्टिमेटम दिइसकेपछि, एक महिनाको अल्टिमेटम दिइसकेपछि सिक्किम कै पक्षबाट भनौँ न है, क्याबको सदस्य हुनुहुन्छ उहाँ भरत बस्नेतज्यूले एउटा स्टेटमेन्ट दिनुभएको थियो, गोर्खा राष्ट्रिय कङ्ग्रेस र दार्जिलिङको जति पनि राजनीतिज्ञहरूले चाहिँ यो कुरोलाई कहीँ कतै बुझ्नु सकेको छैन भन्ने खालको प्रसङ्गमा बयान दिएको हो कि जस्तो प्रकारले उहाँले दिनुभएको छ। यो जुन चाहिँ ट्रिटीको कुरा, ट्रिटी चाहिँ भारत सरकारसँग जब विलिन हुँदा समयमा नै यो रद्द भएको कुरा गरिरहेछ र गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ त्यो ट्रिटीको आधारमा यहाँनिर दार्जिलिङ सिक्किम एकीकरण कुरा गरिरहेछ र वास्तविक हुनु त्यो ट्रिटी चाहिँ रद्द भइसक्यो भन्ने खालको उहाँहरूले त्यो प्रसङ्गमा दिइरहेछ बयान।
सिक्किममा अहिले यो दार्जिलिङ सिक्किमको मर्जरको विषय लिएर खुब चलेको छ एउटा विषय। एक जिम्मेवार राजनैतिकको हैसियतमा, एउटा बुजुर्गकै अवस्थामा म तपाईँहरू सबैलाई तीनवटा पार्टी, विशेष गरी भारत सरकार, दार्जिलिङका राजनीतिज्ञ अथवा जुन यो सिक्किम दार्जिलिङ एकीकरण विषय लिएर जो जसले पनि बोल्नु हुँदैछ उहाँहरूको लागि, अथवा सिक्किम सरकार अथवा विपक्षमा रहनुहुने पार्टी, यी सबैलाई एकै मुष्टमा राखेर म कुरा तपाईँहरूलाई अगाडि राख्न चाहन्छु। सिक्किम भारतसँग विलय हुँदाखेरि हामी कन्डिसनमा भारत भएका हौँ। त्योभन्दा अगाडि स्वतन्त्र भारतले, म अङ्ग्रेज शासन इस्ट इन्डिया कम्पनीको कुरा गरेको छुइनँ, स्वतन्त्र भारत 47मा जन्मिएको भारतले आफ्नो छिमेकी मुलुकहरू, तीनवटा मुलुकहरू विशेष गरी नेपाल, भुटान र सिक्किमलाई 1949मा भुटानसँग इन्डो भुटान फ्रेन्डसिप ट्रिटी गर्यो।
Indo Nepal Friendship Treaty 1950 गर्यो। त्यसरी नै सिक्किम एउटा अलग देश थियो, Indo Sikkim Friendship Treaty of 1950 treaty गर्यो। ट्रिटी कसलाई भनिन्छ? एउटा स्वतन्त्र देशहरूमा इन्टरनेसनल पर्सनालिटीहरू, अन्तर्राष्ट्रिय व्यक्तित्व भएको देशहरूसँग सम्झौता हुने एग्रिमेन्टलाई ट्रिटी भनिन्छ, सन्धि भनिन्छ नेपालीमा अथवा हिन्दीमा। त सिक्किम इन्टरनेसनल पर्सनालिटी भएकोले गर्दाखेरि नै यो 1950 को सन्धि यसरी जन्मियो। यो हो ट्रिटी इन्डिया एन्ड सिक्किम 1950। र जति पनि उहाँहरूले 1835 जो दार्जिलिङका गोर्खा राष्ट्रिय कङ्ग्रेसहरूले भन्दै आउनुभएको छ, 1835मा यहाँको राजाले ब्रिटिसलाई दिएको कुराहरू, ट्रिटीहरू छ, दस्तावेजहरू छ। अब यो कुरोले बोल्छ र सिक्किमले माग गर्नुपर्छ भन्ने कुरा उहाँहरूको अडान छ र उहाँहरूलाई हामी केही नराम्रो भन्नु छैन। भारतको संविधानले सबैलाई यो स्वातन्त्र्य दिएको छ, फन्डामेन्टल राइट दिएको छ, आफ्नो एक्सप्रेसन आफ्नो तरिकाले राख्नु पाउँछ, आफ्नो विचारहरू उहाँहरूको स्वतन्त्र हो यो कुरो। तर हामी कहाँ अडिएको छौँ, हामी कहाँ अडान लिएको छौँ, यो कुरो बुझ्नु जरुरी छ। किनभने यो गम्भीर विषय हो, भारत सरकारको लागि पनि गम्भीर विषय हो, सिक्किम राज्य सरकारको लागि पनि गम्भीर विषय हो। र विशेष गरी 1980देखि दुःख पाएको, पीडित भएको जनता, दार्जिलिङको जनताको लागि पनि यो गम्भीर विषय। दार्जिलिङमा 1980देखि आन्दोलन भयो, छुट्टै गोर्खाल्यान्ड राज्यको मागको लागि आन्दोलन भएको, 1200-1300 मान्छेहरू शहीद भए, अनेकौँ सम्पत्तिहरू जल्यो, तर सिक्किमसँग मर्जर गर्छु भनेर त्यो शहीद भएको होइन। यो म प्रष्ट कुरा राख्छु। आज यति लामो अवस्थामा रहँदा दार्जिलिङको पीडा, दार्जिलिङको दर्दलाई कसैले पनि साथ दिएको हो, कसैले पनि महसुस गरेको भने त्यो सिक्किमले महसुस गरेको। India Sikkim, between India and Sikkim treaty 1950, the President of India and His Highness the Maharaja of Sikkim being desirous for further strengthening the good relations already existing between India and Sikkim have resolved to enter into a new treaty. हेर्नुहोस् है, अगाडि ब्रिटिसको पालामा के के भएको छ, अब यो न्यू ट्रिटीमा आउनु पर्यो भारत र सिक्किम with each other. And the President of India has for the purpose appointed as his plenipotentiary Shri Harishwar Dayal, political officer in Sikkim. त्यति बेला पोलिटिकल अफिसर भन्थ्यो जो चाहिँ भारतको एम्बेसी थियो, त्यसको पोलिटिकल, हाम्रो भारतको एम्बेसेडर भनौँ, पोलिटिकल अफिसर हरीश्वर दयाललाई राष्ट्रपति, भारतको राष्ट्रपतिको पक्षमा हस्ताक्षर गर्ने प्रदान गर्दैछ हक। And His Highness the Maharaja having examined Shri Harishwar Dayal's credentials and found them good and in due form, the two have agreed as follows. अब के केमा भारत र सिक्किमले अग्री गरेर यो सन्धि गर्यो भन्दाखेरि हेर्नुहोस् है, अब स्वतन्त्र भारतले गरेको कुरा म भन्दैछु, मैले ब्रिटिसको पालाको कुरा गरेको छुइनँ। ब्रिटिससँग सिक्किमको कुनै हाम्रो लेन देन छैन, हामी स्वतन्त्र भारतको कुरा गर्दैछौँ। Article 1, all previous treaties between the British government, ल हेर्नुहोस्, all previous treaties between the British government and Sikkim which are at present in force, त्यति बेलासम्म इन्फोर्समा थियो, लागू थियो जति पनि ट्रिटिजहरू, as between India and Sikkim are hereby formally cancelled.
मेरो सिम्पल उत्तर छ यसको लागि। भाइले तलपट्टि एउटा जमिन किन्यो अरे र पुरानो मालिकको नाममा खतियान ल्यान्ड रेन्ट did थियो भने भाइले किन्यो चाहिँ भाइको नाममा आउँछ। अटोमेटिकली प्रिभियस ट्रिटिज र प्रिभियस रुल्स अर्डर्सहरू अटोमेटिकली नयाँ आएपछि क्यान्सल हुन्छ, फर्मली क्यान्सल हुन्छ। त्यो त लाटाले गर्ने कुरा हो नि, त्यो त लाटाले गर्छ त त्यस्तो कुरा त। जान्नेहरूले त हामीले के के बोलेको छौँ, इतिहास बोलेको छौँ, वर्तमान बोलेको छौँ, भविष्य बोलेको छौँ, तिनवटा पार्टमा बोलेको छौँ।
र तपाईँलाई त म कस्तो लाग्यो भने ज्ञानी मूर्ख नानी जस्तो लाग्यो। यस कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि तपाईँले सोचेर बोलेको राम्रो। भरत बस्नेतज्यूलाई म नम्र निवेदन गर्दछु, तपाईँले पुरा पुरा बोलेर पुरा पुरा पढेर बोल्नुहोस्, नत्र भने आधा कल्चो ज्ञान चाहिँ कस्तो हुन्छ भन्नु भन्दाखेरि त्यो अल्पविद्या भयङ्करी भएको जस्तो। यसको लागि त हामीले रिसर्च वर्क गरेको हो, त्यसको माने हामी जान्ने होइन। जे जति बोल्छ डकुमेन्ट बोल्छ। कुनै पनि प्रिभियस ट्रिटीहरू, नयाँ ट्रिटी, अब जस्तै 1953 को टिएसी भन्छ, ट्राइबल एडभाइजरी काउन्सिल, त्यो कति बेला फर्मली क्यान्सल भयो भनेदेखि 1954 को एब्जर्भ लज एरिया एक्ट आएपछि 53 को क्यान्सल भयो नि। ठिक त्यही प्रकारले माथि जति बेला 1835मा ल्याएर इन्डियामा हालेको थियो त्यति बेला नन रेगुलेटेड एरिया बनायो, त्यो क्यान्सल गर्नुलाई रेगुलेटेड एरिया, सेटल डिस्ट्रिक्ट, एब्जर्भ, त्यहाँदेखिको चाहिँ त्यस्तो हुँदै लास्टमा गएर पार्सियली एक्सक्लुडेड एरिया भयो। फर्मली क्यान्सल भइसकेको चिजलाई कोट्याउनु अनि त्यो आफै नै क्यान्सल हुन्छ भन्ने कुरा त सबैले जानेको नि, त्यो त कमन सेन्स हो नि। त्यो कमन सेन्सको लागि भनिन्छ नि एउटा उखान, making sense is a common sense and lot of common sense make nonsense. त्यस्तो गर्नु हुँदैन होला। त्यसले गर्दाखेरि तपाईँले विचार गरेर हेरेर राम्रोसित बोलेको राम्रो होला। अझै तपाईँले हो, यद्यपि तपाईँ हामीभन्दा उमेरमा ठुलो सानो होला, तर अलिकति मिसगाइड चाहिँ हामीले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन। किनभने यहाँ जग्गा जाति हाम्रो वंशको कुरा छ, उनीहरूलाई मिसगाइड गर्दा नै तपाईँहरूले देश गुमाएर गयो भने हामीले पनि मिसगाइड भएको कारणले गर्दा दुःख पाएको छौँ। मिसगाइड नगर्नुहोस्।
पहिला पछिल्लो समयमा तपाईँहरू मात्रै सिङ्गो यहाँनिर दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा आवाज उठाइरहेको थियो भने अहिले धेरै यहाँनिर सङ्घ संस्था अन्य राजनीतिक दलहरूले पनि कहीँ कतै चाहिँ अब यो माथि बोल्दै गरेको अहिले देख्नमा आइरहेछ। यसलाई चाहिँ कसरी लिनु?
यहाँ तपाईँले दुईवटा प्रश्न सोध्नुभयो, एउटा विरोध गर्ने, अर्को थुप्रै बोलेको। विरोध किन गरेको भनेर भन्दाखेरि एउटा दृष्टिकोण चाहिँ के हो भने तपाईँ बोलिदिनुपर्छ भन्दाखेरि बोल्यो। अर्को दृष्टिकोण चाहिँ उहाँको राजधर्म हो, राजनीतिक धर्म हो, उहाँले विरोध गर्नै पर्छ, चिफ मिनिस्टर भएको कारणले गर्दा विरोध गर्नै पर्छ। अर्को कुरो पाउँदैन भनेर भन्दैछ, यो मिल्दैन भन्दैछ। आर्टिकल 3 को ABCDE सम्म के लेखेछ? डिमिनिस गर्नु सक्छ, घटाउनु बढाउनु, नेपालीमा घटाउनु बढाउनु सक्छ, यताको उता ल्याउनु सक्छ भनेर के कुनै पनि राज्यको, विशेष गरेर डल्लै यो इन्डियाभरिको कुनै पनि मुख्यमन्त्री चाहिँ संविधानभन्दा ठुलो होइन। संविधानले जे भन्छ त्यो अनुसार हुनुपर्छ र संविधानले क्लियर लेखेको छ घटाउनु बढाउनु सक्छ भनेर। उदाहरण 2012 को तेलङ्गानालाई पनि लिन सकिन्छ। तेलङ्गाना आन्ध्र प्रदेशबाट छुट्याइगरिकन तेलङ्गाना बनाएको थियो भने, आन्ध्र प्रदेश छुट्टिएको थियो भने, टुक्रा भएको थियो भने तेलङ्गाना अर्को सिङ्गो एउटा राज्य भएको थियो। उहाँहरूले जे सोचेको छ केही हदसम्म ठिकै होला, तर भारतको संविधानभित्र लेखेको 371, अस्ति पनि मैले भनेको संविधानभित्रको संविधान 371F हो भने यो 371 को इन्टरप्रिटेसन गर्नुको लागि कन्स्टिट्युसनल संवैधानिक एक्सपर्टहरू हुन्छ, उनीहरूले नै यसको इन्टरप्रिटेसन गर्न सक्छ। र त्यसमा थुप्रै क्लजेसहरूमा एउटा क्लज एजमा भनेको छ फर्काउनु सक्छ तपाईँले, अर्को क्लजमा भनेको छ special power invested to the के अरे गभर्नर अफ सिक्किम भनेको छ। त्यसको माने चाहिँ के हो भने गभर्नर चाहिँ जुन चाहिँ राज्यमा माथि पुगेको हुन्छ त्यो जग्गा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि युटी लाइक स्ट्रक्चर, युटी जस्तो बनावट पनि हुन्छ। त्यस्तो थुप्रै ओसम्म छ, एदेखि ओसम्म छ, त्यो अहिले यहीँ हेऱ्यो भने पाइहाल्छ, थुप्रै चिजहरू छ। त्यसले सुरक्षा गर्यो भने नेबुला, भोटे, लाप्चे, नेपुलालाई सुरक्षा गर्यो भने त्यहाँ त्यसबाहेक अन्य जातिहरू जो पहिलादेखि बसेको छ उनीहरूको सुरक्षा हुन्छ भने हामी दुश्मन त मान्दैनौँ। तर त्यसले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हुँदैन भन्ने इन्टरप्रिटेसन पनि हामी मान्दैनौँ।
त्यो 371F ले नै एकीकरण हुन्छ भनेर उनीहरूले भन्छ भने त्यो भारत सरकारको टाउको दुखाउने कुरो हो, स्टेटको कुरा होइन। यो जुन चाहिँ राज्य बनाउने, मिलाउने, घटाउने कुनै पनि स्टेट फेडरल सङ्घीय प्रणालीमा कुनै पनि स्टेटले गर्न सक्दैन, त्यो सेन्ट्रल गभर्मेन्टले गर्न सक्छ।
जुन यो तपाईँहरूले दार्जीलिङ सिक्किम एकीकरणलाई आवाज उठाइरहेको छ, यो यहाँका जति पनि राजनीतिक दलहरूलाई पनि एउटै मञ्चमा ल्याएर यो कुरोहरू चर्चा गर्न सकिन्थ्यो, चर्चामा ल्याउन सकिन्छ। यो चर्चा गरेको अति उत्तम हो भन्ने प्रसङ्गमा उहाँहरूको बयानहरू पनि कतै देखियो। यो यसलाई चाहिँ अब कसरी आउने
अब यसमा कस्तो हो भन्नु भन्दाखेरि भारतको संविधानलाई हेर्दा unity in diversity, diversity in unity, एकतामा अनेकता अनि अनेकतामा एकता हो नि त। अहिले कमसेकम मैले अघि नै सुरुमै भने सबैले माग्दैछ, एकदमै राम्रो कुरो। सबैको मनमा कहीँ न कहीँ हामी बङ्गालदेखि छुटिनुपर्छ भन्ने छ भने सबै एकजुट हुने समय पनि त आउला नि। उदाहरणको लागि हामीसँग अहिले तपाईँहरूसँगै कतिजना बोल्दैछ, उहाँहरू हामीसँग कन्ट्याक्टमा गरेर बोल्दैछ, हामी यसो गर्दैछौँ उसो गर्दैछौँ, लु सँगै बसौँ है भन्नेहरू पनि छ। कतिजना फेरि आफ्नो रोटी सेक्नुको लागि बोलेको होला। अब जसको त्यो भित्र जुन चाहिँ सोच छ त्यो सोच चाहिँ एकदमै सफा छ भने अगाडि जान्छ, जसले म केही हुन्छु भन्छ त्यो तुरेर जान्छ। सिम्पल लजिक। जसले जग्गा जाति जनताको हित, पहाडवासी डुवर्स तराईको हित मनैभित्रबाट सोचेर काम गरेको छ भने तिनीहरू अगाडि आउँछ। हामी पनि भोलिको दिनमा त्यो नसोचेर हामीलाई पनि पैसा चौकी अथवा एजेन्सी चलाउनु थाल्यो भने हामी पनि ब्याक हुन्छौँ। त्यस कारणले गर्दा यो एकमुठ हुने समय पनि आउँछ। जस्तो प्रकारले आज यो एकीकरणको सबले उठाउँदैछ, राम्रो हो, उनीहरू पनि सँगै आएर बस्यो भने राम्रो हुन्छ। हाम्रो त
यो समय एउटै मञ्चमा आउनु समय ठिक होइन भन् कि के हो?
ठिक हो।
त्यसो भने तपाईँहरूले यो माथि पहल गर्ने के त्यस्तो सोच्नु भएको छ?
अब हेर्नुहोस् अहिले
एउटै मञ्चमा सबैलाई समेटेर, किनभने बङ्गालदेखि अलग हुनु यहाँनिर लामो समयदेखिको यहाँनिर समय समयमा यो अलग राज्यको विषय लिएर यहाँनिर झिल्काहरू उठिरहेको समयमा ठिकै अहिले यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दाले दार्जिलिङ सिक्किममा दुवै पक्षमा चाहिँ राजनीति गर्मिरहेको समयमा यो सही छ कि छैन, के लाग्छ तपाईँ?
हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसले सबैजना आउनुहोस्, हामी स्वागत जताउँछौँ।
र सुब्बाजी, जुन प्रकारले अहिले अब जस्तो दार्जिलिङमा अहिले जति पार्टीहरू छन् है, भोलि यदि कुनै पनि एउटा म्यान्डेट पावर भएको पार्टीको कुनै पनि लिडरले यो मुद्दालाई अगाडि लानु उनीहरू अगाडि सरेको समयमा तपाईँहरूको स्ट्यान्ड के हुनेछ?
अब यो त एजम्सन र प्रिजम्सनको कुरा हो। यस्तो भयो भने उस्तो भयो भने त्यो चाहिँ के भने मेरोमा सुनको हात्ती छ भने म 5 केजीको सुनको पुच्छर छ म दिन्छु नि ल मेरोमा आयो भन्ने कुरा हो। यो एजम्सन र प्रिजम्सनमा नजाउँ, आँकडाबाजीमा नजाउँ। यो आँकडाबाजीले चाहिँ के हुन्छ भनेदेखिलाई कम्ती बेसी भएर अलिकति नराम्रोपन ल्याउँछ। भोलिको दिनमा कसैले पनि केही गर्यो भने त्यति बेलाको समयमा हामीले के गर्नुपर्छ त्यति बेला डिसिसन लिन्छौँ। डिलिमिटेसनको कुरा आउँदाखेरि 26मा हुने घटाउने बढाउने कुरा हो। घटाउने बढाउने कुरामा भारतको संविधानभित्र सबभन्दा सानो राज्य चाहिँ 60वटा एमएलए भएको हुनुपर्छ भनेपछि सिक्किममा 32वटा छ। अब त्यही कुरा गरेर गोवाको कुरा गर्छ भने स्पेसल प्रोभिजन राखेको गोवालाई, र यो 32वटालाई 60वटा बनाउनु पर्छ भन्दाखेरि चामलिङ साहबको समयमा गभर्मेन्ट अफ इन्डियाले बढा भनेर भनेको। अब जब जग्गा बढाउँछ त पपुलेसन पनि बढ्छ। जब पपुलेसन जग्गा बढ्छ भने सिक्किमले आफ्नो गुमेको भूभाग खोज्नुपर्छ। खोज्दाखेरि के हो त भन्दाखेरि फुल फ्लेजेड स्टेट बनाउनु, मैले जानेको अनुसार सेन्ट्रल गभर्मेन्टले फुल फ्लेजेड स्टेट बनाउनुको लागि मिनिमम 60वटा एमएलएजहरूको एउटा लेजिस्लेटिभ एसेम्ब्ली अथवा उनीहरूले जुन चाहिँ प्रकारको विधानसभा बनाउन चाहेको छ त्यसमा डिलिमिटेसनले ठुलो सघाउ पुर्याउँछ भन्ने हामी आशा गरेको छौँ। उहाँले डिलिमिटेसनको माने हुँदैन, यति नै रोक्छु भनेर भन्छ भने भारत सरकारले रोक्छ रोक्दैन, हामी समयले बताउँछ होला, त्यति बेला हेर्नेछु।
दाजु, एउटा अन्तिम प्रश्न राख्नु चाहे। यहाँनिर अहिले चर्चामा यो पनि आइरहेछ, सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले चाहिँ बङ्गालका मुख्यमन्त्रीसँग पनि एउटा उहाँको भेटवार्ता भयो भन्ने यहाँनिर अहिले धेरै चर्चामा आइरहेछ। यसलाई कसरी हेर्नु? किनभने अहिले जुन दार्जीलिङ सिक्किम एकिकरणलाई लिएर राजनीतिक महल चर्किरहेको समयमा यसरी भेट्दाखेरि चाहिँ यसलाई कसरी हेर्नु मिल्छ?
मेरोमा अहिले छैन, त्यो प्रिन्ट नै थियो, यहाँ मोबाइलमा त छ। उहाँ र उहाँको छोरी गएर नबन्नामा भेटेको छ। पहिला पनि चामलिङ साहब तपाईँले माइन्ड नगर्नुहोस्, पहिला पनि तपाईँलाई सेन्ट्रल गभर्मेन्टले 2007मा कि 12मा, एक्ज्याक्टली 2012मा the centre is keen on merger issue भनेर हामीले कतिपल्ट भनेको, तपाईँलाई डाइरेक्टिभ्स दिएको थियो। त्यति बेला पनि अस्कर फर्नान्डिस थियो, गुलाम नबी आजाद थियो, दास मुन्सी पनि थियो लेडी, उहाँहरू सबैजना भएर यो काम चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भनेर पठाएको थियो। तपाईँले त्यहाँ गएर हुन्छ हुन्छ भन्यो, तर यहाँ आएर चाहिँ तपाईँले उल्टापाल्टी कुरा गरेर पोस्टरहरू टालेर विरोध गर्नुभएको थियो। आज पनि तपाईँ बङ्गालको मुख्यमन्त्रीसँग यसरी भेटघाट गर्नु के यो अलिकति अप्ठ्यारो कुरो होइन होला? यो लाटाले बुझ्ने कुरो होइन होला? अब तपाईँको नक्सासँग छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले यस्तो काम चाहिँ नगरेर दिनुहोस् भन्ने प्रार्थना गर्छु। जाति विरोधी, जग्गा विरोधी काम नगरेकै राम्रो, किनभने पछि गएर त्यही जग्गा बाँच्यो भने जाति बाँच्छ, त्यही बाँच्यो भने वंश पनि बाँच्छ। त्यस कारणले गर्दा यस्तो कामहरू चाहिँ अलिकति जोगेर गरेकै राम्रो होला र जग्गा र जातिलाई बचाउने काम के के छ त्यो चाहिँ तपाईँले पहल गरेको राम्रो होला।